एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू भिडियो सुरु गरेँ है। त आज पनि सधैँ झैँ म आइसकेको छु। अनि आज पनि म खाना बनाउँदैन। यो चाहिँ इस्कुसको जरा, अब चाहिँ इस्कुसको जराको चाहिँ सिजन पनि सकिँदैछ नि त साथीहरू। अनि म चाहिँ अब आज इस्कुसको जरा अनि यहाँ छ मैले साग रेडी बनाएको छु। अनि आज चाहिँ म चाहिँ इस्कुसको जरा र सागमै रस हालेर खानेवाला छु साथीहरू। अनि एकदम चाहिँ सुनसान छ कि मेरो घरमा बिहान बिहान सुनसान छ के, किनभने अब मेरो छोरा र छोरी पनि छुट्टीको दिन छ, ट्युसन गएको छ बिहानै। अनि उनीहरूको चाहिँ अब छुट्टीको बेला मेरो छोरीको पनि बिहान ट्युसन लाग्छ, मेरो छोराको त अब बिहान बेलुका लाग्नु कोचिङ लाग्नु थालिरहेको छ। त्यही भएर साथीहरू दुईवटा हल्लादारीहरू पनि गइराखेको छ। अब अनि अरू दुईजना पनि अब अघाएर बसिरहेको छ, त्यही भएर म एक्लै है साथीहरू। अनि म चाहिँ अब खाना पकाउने रेडीतिर लाग्ने, अब अहिले भोक्कर आइपुग्छ नानीहरू। अनि अब आज चाहिँ अब हिजो थियो लोसार, ग्याल्बो लोसार भने आज चाहिँ अब के छ भने प्रजातन्त्र दिवस। नेपालमा आज प्रजातन्त्र आएको दिन भन्छन्, त्यही भएर प्रजातन्त्र दिवसको सबैजनालाई शुभकामना। अब अरू मलाई केही पनि गर्न आउँदैन नि। प्रजातन्त्र चाहिँ पहिला चाहिँ अब हाम्रोमा चाहिँ ठुलो बजार लाग्थ्यो, हामी मसिनो हुँदा चाहिँ पुरा अब प्रजातन्त्र दिवस चाहिँ मनाउँथ्यो कि स्कुलमा, अब नाटकहरू गरेर अनि पुरा हुन्थ्यो नि त, बजार कत्रो ठुलो राख्थ्यो, र्याली हुन्थ्यो। अनि अहिले त अब त्यो छैन होला, तर फुटबलहरू चाहिँ खेलाउँछ, त्यस्तो छ है साथीहरू प्रजातन्त्र दिवस चाहिँ। अनि तपाईँहरू चाहिँ कसरी मनाउनुहुन्छ? हाम्रो चाहिँ अब प्रजातन्त्र दिवस होस् चाहे जेसुकै दिवस जेसुकै चाडपर्व होस्, सुकिताको यस्तै हो। दैनिक अब जे जे गर्नुपर्ने छ त्यही गर्ने हो, त्यही बस्ने हो, त्यस्तै छ साथीहरू। अनि अब आजको मेरो भिडियो के कस्तो हुनेछ हजुरहरू हेर्दै गर्नुहोला। म चाहिँ खाना एकदम फटाफटके साथमा पकाउने छु है। ए साथीहरू, मेरो चाहिँ तरकारी यस्तो है, सुँगुर सारो जस्तो एक कराई। अब हामीलाई पुग्दैन नि त, धेरै लाग्छ कि धेरै चाहिन्छ। अनि भात पनि अब धेरै नै चाहिन्छ, अब धेरै धेरै नै खाइन्छ पनि, अनि धेरैजना पनि छौँ क्या। अनि त्यही भएर नि यसरी पकाएर रस हालिसकेँ र पनि पाकिसक्यो। अनि यहाँ चाहिँ मैले हिजो टिपेको मसिनो टमाटर, धनियाँ अनि सुकेको डल्ले खोर्सानी, अकबरे खोर्सानीको अचार पिसेको छु साथीहरू। अब यो अचार त केटकेटीहरू खाँदैन नि, अब हामी मात्रै खाने। अनि यहाँ चाहिँ पानी बसाइराखेको छु है। अब म चाहिँ आमालाई नुहाइदिनु पर्ने हुन्छ फटाफट गरेर है। यस्तो छ सुकी। अब आमालाई नुहाइदिइसक्दा ओर्दा नानीहरू पनि आइपुग्छ होला, अनि भात खानुपर्ने हुन्छ है साथीहरू। अब यहाँ एकछिन भए पनि आमालाई घामसाम पपाइदिएको साथीहरू, घामसाम पपाइदिएको भन्दा पनि अब नुहाइदिएको नि, त्यही भएर नङहरू पनि काटिदिउँ भनेर। नानी ऊ सानो जेन्जी, सानो जेन्जी, मेरो छोरी चाहिँ आइसकेको छ नि त स्कुलदेखि। अब कराएको पनि एउटा एउटा गरिदिन्छ, के गर्ने गाह्रो छ, गाह्रो छ बै गाह्रो छ। आइज है यहाँ घाम ताप्नु छिटो, नङ पनि छ भने काट्नुपर्छ। यो भुस चाहिँ के साह्रो आएको आमामा, धुँदा नुहाउँदा पनि नगएको कि क्या हो भुस त, के साह्रो हो यो भुस। खोइ यो अब नचल्ने हातमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि काट्नु पनि।
नानी काङ्ग्यो लिएर आऊ त, दिमाको कपाल कोर्देऊ। दिमाको कपाल कोर्दैन त्यहाँ। मेरो छोरी चाहिँ दिमाको कपाल कोर्दिन्छ। अब दिमा भनेको चाहिँ बोजू है, हाम्रो कुराबाट चाहिँ दिमा। अब हामी राई भाषा कोमा दिमा के के छ त, राई भाषाको थुप्रै थर छ, थुप्रै भाषा, तर हामी चाहिँ दिमा। मजा नि। अब हे पङ्स बनाइदिएको छुट्याएर यसरी के के गरिदिएको? आमा रिसाएर के भएर रिसाएको? हँ, रिसाएर है लु अचम्मै छ भाइ। अनि सिजलिङ रोहिणी हिँड्छु भन्छ, अनि त्यो रिसाउँदा त कहाँदेखि सिजलिङ रोहिणी भयो? सिजलिङ रोहिणी रिसाएको छ र? अब जहिले आमालाई भिडियोमा देखाउन पनि सकिँदैन साथीहरू। अब भिडियो बनाउनु अब आमालाई उ गर्नु अप्ठ्यारो हुन्छ नि त, त्यही भएर यसो कहिले कहिले चाहिँ देखाइरहेको छु। अनि अब मेरो अब आमा चाहिँ यस्तो भएको चाहिँ 8 वर्ष भयो है, 7 पुरा पुगेर 8मा लाग्यो। मेरो छोरी 45 दिन हुँदा लिएको, मेरो छोरी पनि त्यत्रो भइसक्यो, अनि निको पनि भएन। त्यस्तै हो साथीहरू, यस्तै हो त्यस्तै हो। अनि माइला काका त झन् आमामामा, माइला काका 14 वर्ष 13 वर्ष पुरा भएर 14 वर्ष भयो मैले स्याहारेको। अब सामुले पछि मलाई स्याहार्छ कि खै, म त यसरी सबैको सेवा गर्दैछु स्याहार्दैछु, तैँले पछि मलाई स्याहार्छस् के? अहिले रिसाउँछस् यसरी अनि पछि मलाई स्याहार्छस्? हँ? मेरो छोरीले स्याहार्दैन साथीहरू। अहिले अब यसरी रिसाएर बस्छ यसरी, अनि यस्तो मान्छेले पछि स्याहार्छ अब हामीलाई है। ए ए ए खुट्टाको आमाको त्यस्तै रहेछ यसरी है। आज कोही गल्फा रिसाएको एउटा त्यस्तो छ साथीहरू। अब आज चाहिँ आमालाई है साथीहरू कति तल राख्नु भन्ने, माथि अब तलदेखि चाहिँ केही देख्दैन नि त, अनि माथिदेखि चाहिँ अलिकति देख्छ, अनि त्यही भएर नि मासतिर लग्दै गरेको। मेरो क्यामेराम्यान चाहिँ खतरावाला छ। एकछिनै बिसाउँदै लानुपर्छ है, बिस्तारै बिस्तारै बिसाउनु। अनि गल्छ नि त दिमा, दिमा पनि गल्छ अनि म पनि गल्छु नि त।
गर्छु।
सपना सबै हुरीले
उडायो। आउनुहोस् आउनुहोस्, ड्याब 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 ड्याब, छिर्छ छिर्छ।
ड्याब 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 ड्याब, आउनुहोस् आउनुहोस् है मेरो छोराले ड्याब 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 पुरा खलासी पो भइस् त छोरा। कहाँ राखिस्? यता लाउ न, त्यता घाममा। यो सबै माइला काकाले फोहोर छरेर हावाले धुलो लिएर यो फोहोरै फोहोर, फुलमा पनि पानी लगाएको छैन साङ्के मुनि तलको कति दिन भयो है। हिजो मैले यहाँकोहरू त लाएँ। अह तिमीहरू छुट्टी हुँदा पनि खालि मोबाइल र ल्यापटपले नै अघाएको कि। अब त डेली पानी लाउनुपर्छ, माथि पनि लाउनुपर्छ, मरिजान्छ।
हो।
ल यहाँ ल्यायौँ, आइपुग्यौँ है साथीहरू।
बनाएको छु।
अब दिमालाई तल झार्नु पर्यो,
50 रुपियाँ भाडा, 50 रुपियाँ भाडा, भाडा, भाडा।
माथि नै राखेर नि भएन होला, अब फेरि अहिले रात परिजान्छ र नि। ए झार्नु कि अरू काम कि भन्छु कि।
ड्याब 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 ड्याब। आउनु आउनु आउनु। 50 रुपियाँ भाडा, 50 रुपियाँ भाडा।
अनि साथीहरू म चाहिँ अब बेला बेलामा चाहिँ आमाको भिडियो बनाइराख्छु नि त, अब मेमोरी हुन्छ नि त होइन। अनि माइलाको पनि बनाउँछु बेला बेला, तर माइला चाहिँ अलिक अब के भन्छ हामीलाई माइला काकाले भिडियो बनाउँदा
लुक्ने कराउने।
लुक्ने कराउने भन्दा पनि मन पऱ्यो भन्छ होइन र, त्यही भएर नि मन पऱ्यो भन्छ कि मेरो देवरले अलिक बनाउँदिनँ।
यस।
तर अनि अब आमाको चाहिँ बेला बेला बनाइराखेको हुन्छु, तर माइला काका पनि त बेला बेला बनाइराख्छु नि, कराउने भन्दा।
आउनु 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 आउनु। ड्याब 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 ड्याब। पसो पसो। ल ल, आइपुग्नु आँटो, आइपुग्नु आँटो।
अनि यसरी नै म चाहिँ आमालाई हिँडाइराखेको हुन्छु साथीहरू, के गर्नु है। अब डेली क्यामेरामा ल्याउनु त सकिँदैन, तर पनि अब बेला बेला त्यो राख्ने काम त गर्नु सोझो। जिन्दगानी दर्पण छाया।
ल हजुर आयो कुर्सी, कुर्सी झर्नुहोस् झर्नुहोस् झर्नुहोस्। ल
कुर्सी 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 झर्नुहोस् झर्नुहोस् झर्नुहोस्।
सक्सेसफुल्ली।
गर्मी साथीहरू आज चाहिँ थुक्पा खाने, यो त खाएँ।
ओक्स ब्रो।
मेरो छोराको है यो चाहिँ थुक्पा। अनि अब हामी चाहिँ अलिकति भिडियो पनि बनाउँछौँ। अब भिडियो दिउँसो भनेको यस्तै त हो नि, म पनि लिन्छु, म त यसमै खान्छु मजाले। त्यो साथीहरू बेलुकाको हाम्रो खानामा थुक्पा है। मेरो त ऊ पनि काँटा पनि आएन रहेछ। म चाहिँ आज चाहिँ अलिक थोरै है, किनभने अघाइरहेको छु, अघि पनि खाएर भोक साह्रै लागेर साथीहरू अघि पनि खाएको। अनि मेरो छोराको चाहिँ भिडियो पनि खोइ हाम्रो त के हुन्छ र बनाउनै आउँदैन है साथीहरू। मेरो छोराले हातले, अनि निम्बु चाहिँ थोरै थियो, अनि त्यही भएर थोरै लगाइहालेको थिएँ। अनि अब ढिलो नगरी खाऊँ है। यो एउटा मात्रै खोलौँ है, रुच्दैन होला, भरे रुच्यो भने चाहिँ ल। अब यो अलिअलि पिरो हुन्छ, म चाहिँ यहीँ अलिकति हालेर खानु पर्ला कस्तो हुन्छ। त्यही त काँटा खाँदो रहेछ भने त्यही त। अनि यसले चाहिँ काँटा नै फ्याल्छ नि, हातले नै खान्छ नि त। अनि त्यही हो साथीहरू, आमा छोराको ऊ एउटा तल छ, ऊ चाहिँ नबनाउने रे हामीसँग भिडियो मुकबाङ नगर्ने रे। मिठो भएछ
मामु थोरै दिनु न।
के
पानी हौ।
हो? ल एकछिन है म खान्छु अनि ल पर्खे है। मिठो भयो साथीहरू। आज चाहिँ हामी चाहिँ चना मटर अनि राजमाको सुप छ है यहाँ चाहिँ।
गेडा गुडी नदिनु ल। त्यसरी फेरि गेडा गुडी नदिनु ल।
ल मेरो छोरी चाहिँ गेडा गुडी पनि खानु मान्दैन नि, के र के गर्नु।
दिनुमा छिटो।
म चाहिँ मेरो छोरीलाई दिइराख्नु पऱ्यो,
राजमा दिने गेडा गुडी बिना।
फेरि खाइसक्नु पऱ्यो नि, छोड्नु भएन। लु अझै
तरकारीहरू नहालिनु।
तरकारीहरू कहाँ हाले त, रस हाल्यो नि। अनि अब रसमा एउटा एउटा होइन नि, एउटा एउटा त आउँछ नि छोरी।
अनि यो चाहिँ के हो? केहीहरू क्या क्या क्या।
अब हाम्रो चाहिँ यस्तै है साथीहरू, गन्डाङ गुन्डुङ हाम्रो भिडियो के भन्छ अब यो मुकबाङ गर्दा मुकबाङ मात्रै त्यही आउँदैन, त्यहाँ बिचमा के के हुन्छ सबै कचार कुचुर आउँछ है। गाह्रो छ हामीलाई छोराछोरी मसिनो त। तर थुक्पा चाहिँ साह्रै मिठो भएछ है। त्यो छैन मिठो, मिठो छ साथीहरू थुक्पा आजको एकदम यामी यामी भएछ। अब गर्मी चढ्नु आँट्यो, गर्मी चढेपछि त थुक्पा खान सकिँदैन नि, त्यही भएर हतार भएर आएको भएछ। त्यही हो।
मामा एकचोटि हेर्नु न मेरो भाइ। एक बाइटमा कति खाँदैछ हेर्नु न।
हो त्यसरी खाने, गम गम खाने, नछरे खाने, त्यो बोटका माथि उठाएर खाने। एकदम खुवाइ चाहिँ मेरो छोराको पनि खतरा छ है साथीहरू। सक्यो, बाई बाई आजलाई।